यस कार्यक्रमका सभापति, आठौँ जिल्ला अधिवेशनका उद्घाटन समारोहका सभापति, प्रमुख अतिथि डाक्टर कमलसिंह तिगेला, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण उपस्थित, याक्थुङमा पूर्ण सफलताको कामना गर्न चाहन्छु। मेरो घर यो मेरो बुवा आमा यो नक्सा पास नबनेको कारणले काहीँ पेस गर्न पनि यो मर्मत सम्भावना नपाइने रहेछ। अब समस्या भएको कारणले हामी अहिले गोजी बजेटबाट त्यसलाई अलिकति टहरो जस्तो, टप तेस्रो तला चाहिँ टहरो जस्तै देखिने टाढोबाट, अनि यसलाई जनजातिहरूको चाहिँ साह्रै बिजोग गर्छ भन्छन् कि भनेर अगाडिपट्टिबाट चाहिँ आधा गोजी बजेटबाट ढलाइ गर्ने काम भएको छ। र त्यसमा आदिवासी जनजाति पहिचान हुने किसिमले माथि स्तम्भहरू अनि हाम्रो माने स्तूपा, किराँत मजुप्लुङ लगायतको पहिचान जन्ने टावर जस्तो, गजुर जस्तो पनि देखियोस्, टाढैबाट जनजाति भवन हो भन्ने होस् भनेर अगाडिबाट चाहिँ यो चटक्क परेको भनौँ न मेकअप लगाए जस्तै बनाउन प्रयत्न गरेको छ। पछाडि त्यहाँ हलै हो, कार्यक्रम गर्न हल बन्यो, तर त्यहाँ चाहिँ चिया नास्ता बोकेर जानुपर्छ यहाँ बजारबाट। त्यस कारणले त्यहाँ कोही त्यो सस्तो 500 रुपियाँको दिनको गर्दा पनि कोही कार्यक्रम गर्न आएन। त्यसले गर्दाखेरि म अध्यक्ष भएपछि त्यहाँ यसलाई के गर्न सकिन्छ भनेर त्यो भवन चाहिँ टाल्ने काम तपाईँ हामी सबैको गोजीबाट, त्यो चाहिँ विश्रान्ति मन्दिर अहिले सिक्नुपर्छ भन्थ्यो नि अघि हाम्रो तामाङ भेदुङको साथीले भने जस्तो, अरूबाटै सिक्नुपर्ने, तागाधारीबाट गएर आदिवासीबाटै सिक्नुपर्ने। त्यहाँ विश्रान्ति मन्दिरमा चाहिँ ब्लकहरू चाहिँ धेरै जसो आदिवासी जनजातिले पनि बनाइदिनु भएको रहेछ। त्यस्तै अब हाम्रा इच्छुक आदिवासी जनजातिहरू हुनुहुन्छ होला, दानवीर आदिवासी जनजातिहरू हुनुहुन्छ होला भनेर हामीले त्यसलाई चाहिँ 25,000 भन्दा माथि दिनुहुने दानवीर चाहिँ अथवा दाताहरूलाई चाहिँ शिलालेखमा राख्ने, सम्मानपत्र दिने भनेर हामीले सुरु गरेका छौँ। तर यो कोभिडले गर्दाखेरि वास्तवमा यो याक्थुङ चुम्लुङले कोभिडको यस्तो महामारीको बिचमा पनि अधिवेशन गर्न चाहिँ तयार भएको छ। हाम्रो धेरै सहयोद्धाहरू, सहकर्मीहरू, अग्रजहरू हामीले गुमाइसकेका छौँ। यो हाम्रो आदिवासी पत्रकार मित्रले अलिक थाहा पाउनु भएको रहेछ, हामीले घोषणा गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो विधानसम्मत जानुपर्छ भन्दा भन्दै पनि धेरै कोभिडको कारणले, आन्तरिक कारणले यो आदिवासी जनजाति महासङ्घले अधिवेशन गर्न नसकेको हो। र अब यो याक्थुङ चुम्लुङले खुलाउनु भएको छ र यो सहज परिस्थिति होस्, हाम्रा सबै साथीहरू सकुशल रहन्, हामी अधिवेशन गर्नलाई हामी तयार छौँ। धेरै हाम्रा आदिवासी जनजातिका सदस्यका आफन्तहरू हाम्रो गुमाउने क्रम जारी छ। हाम्रा आदिवासी नेतृत्वहरू निकै गइसक्नु भएको छ यो कोभिडले गर्दाखेरि। यो जुन घर बना भनेर दिएको काठ बेचेर आदिवासी जनजातिमा लगाइसकेको छु। मसँग पत्रकारितामा गर्दा गोल्ड मेडल पाएको छु, त्यो बेचेर म आधी चाहिँ पत्रकार कल्याण कोष अक्षय कोषमा र आधी चाहिँ जनजाति महासङ्घमा केही थप्छु भनेर मैले गरेको, तर त्यो प्राविधिक कठिनाइ भइरहेको छ, त्यो अहिले अलिक समस्या भएको छ। त्यसले गर्दाखेरि मैले जति दिनुपर्ने अघि हाम्रो किरण सरले भने जस्तो दिन सकेको, जति दिने इच्छा थियो दिन सकिएको छैन। तर मैले बुझेअनुसार थिरन सरले सबभन्दा पहिले धनकुटामा याक्थुङ चुम्लुङ बनाउनुपर्छ, घर बनाउनुपर्छ भनेर उहाँले जग्गा दिनुभएको छ। उहाँ अझै पनि त्यो जग्गा दिँदा, भवन बनाउने जग्गा दिँदा पनि अझै मैले दिन सकेको छैन भन्नुभयो। म लज्जित भएँ, किन हामीले सोकेसहरू बनाएका छौँ, सोकेस दराजहरू बनाएका छौँ। त्यसमा मानव डमीहरू राखेर वेशभूषा गरगहना चाहिँ एकल जातिहरूलाई जिम्मा दिएर हामी त्यसलाई चाहिँ धनकुटामा त्यो दुरुपयोग त नभनौँ, सदुपयोग नभइरहेको आदिवासी जनजाति भवनलाई होस्, त्यहाँ बाहिरबाट चाहिँ त्यहाँ सांस्कृतिक हाम्रो संरक्षण सम्वर्धन भएका सामग्रीहरू हेर्ने चाहिँ समय उहाँहरूले खर्चिनुहुनेछ र हाम्रो आदिवासी जनजातिहरूको सचिवालय जस्तो सम्पर्क कार्यालय पनि रहन्छ, किनभने सबैको यहाँ भवन छैन। त्यसले गर्दाखेरि उहाँहरूको सम्पर्क त्यहाँ कार्यालयको रूपमा त्यो विकास गर्ने र तपाईँहरू पनि अब जति पैसा कमाए पनि त्यो मरेर लगिँदैन रहेछ। धेरै महारथीहरू, महा एकदम धनाढ्यहरू, अघि बिल गेट्सको कुराहरू आए, ती बिल गेट्सहरू पनि खाली जन्मे, खाली हात जन्मे, खाली हातै मर्छन्। त्यसले गर्दाखेरि तपाईँ हामीमा थोरै तिनो अलिअलि कमाएको सम्पत्ति छ भने यस्तै सत्कर्म, यस्तै चाहिँ पहिचानका कुराहरू, हाम्रा धर्म संस्कार संस्कृति इतिहास संरक्षण सम्वर्धन हुने चाहिँ ठाउँहरूमा चाहिँ उहिले पनि हाम्रा बाबुबाजेहरूले चाहिँ पार्टी पौवा बनाउने है, मैले पनि चुमाङमा पार्टी बनाएको छ है। जमाउनेतिर भन्दा पनि गुमाउनेतिर लाग्दा रहेछन्, विकृतितिर लाग्दा रहेछन्, त्यो धेरै देखेँ। त्यसले गर्दाखेरि एउटा आदर्श व्यक्तित्व मात्रै बनाउने, शैक्षिकतिर लगानी गर्ने, तर उसलाई जीविकोपार्जनमा चाहिँ सम्पत्ति नराखिदिनु पर्ने। त्यसले गर्दा आफै कमाइ यो हामी तिहार अगाडि नै हामी त्यो सबै पूर्णता जति छ धेरै बनाउनु त छ, तर सङ्ग्रहालयको आधारभूत कुराहरू चाहिँ बनाइदिएर बाँकी काम आउने अध्यक्षलाई पनि काम राखिदिनु पर्ला, फेरि हात बाँधेर बस्नु होला, सबै काम गरिदियो भने। र तपाईँहरूको साथ सहयोग भयो भने धेरै कामहरू हुनेछ र पूर्वाधारहरूको रूपमा चाहिँ अहिले बनाइराख्ने अभियानमा हामी लागेका छौँ। सबै मान्छे धनी भएर मनका धनी हुँदैनन् छौँ। र तपाईँहरू पनि अब यो अस्ति चिठी आएपछि मात्रै थाहा भयो, नभएदेखि यो कार्यक्रम सायद हामी आदिवासी भवनमै गरेको भए अझै अलि राम्रो हुन्थ्यो। यति मान्छे त हामी अट्छौँ त्यहाँ। र यो कार्यक्रमले हामी आदिवासी जनजातिहरूलाई झकझकाउने काम गरेछ। राष्ट्रिय यो जनगणना अघि 12औं राष्ट्रिय जनगणनामा हामीलाई अलिकति आदिवासी जनजातिहरूको अलिकति सोझो सर र आदिवासी जनजातिहरूलाई चाहिँ अब त्यो रणभुल्लोमा पार्नलाई हो कि पुर्खाको भाषा मातृभाषा भनेको छ, दोस्रो भाषा। त्यसकारण पनि हाम्रो चाहिँ हाम्रो जस्तो लिम्बू आज याक्थुङ चुम्बुङ हुनुहुन्छ, याक्थुम्बाहरू हुनुहुन्छ, याक्थुङ चुम्बुङ लिम्बू भाषा भन्छ। हामी आदिवासीकै कुनै नजिकमा राई छौँ होला, गुरुङ मगर छौँ होला, हामी आदिवासीहरूकै भाषा दोस्रो भाषामा लेख्दा कसो होला? मेरो चाहिँ यहाँहरूसँग प्रस्ताव छ, अनुरोध विनय छ। हामीलाई जबरजस्ती हिन्दू लेखाउँछन् उनीहरूले भने हामी किराँत, हामीले किराँत, बौद्धले बौद्ध होइन। त्यसले गर्दाखेरि हाम्रो प्रकृति पूजकहरूले, हामी आदिवासी जनजातिहरूले चाहिँ हामी आदिवासीहरूकै भाषा बढी बोलाउनुले, किनभने हाम्रो यो 68को जनगणनामा तपाईँको 58मा 1.5 लाख राईहरू के अरे को भाषा अहिले 68मा आएर 3 लाख भाषालाई चाहिँ 3.5 लाखबाट 1.25 लाख, 3 लाख, ए 1.5 लाख मात्रै बनाएको छ। त्यो चाहिँ राई भाषा बनाइदिएको छ क्या। त्यसले गर्दा हाम्रो त्यो कारणले गर्दाखेरि राई भाषा त छैन, राई समुदायमा त 28 भाषी छन्। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय जनगणनाका नीति निर्माता अथवा त्यहाँ अवधारणा ल्याउनेहरूले, त्यहाँ प्रश्नावली तयार गर्नेहरूले बडो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले आदिवासीहरूको चाहिँ भाषाहरू चाहिँ हराउने बिलाउने तरिकाले चाहिँ त्यो एकदमै कन्फ्युज होस्, अब त्यो गुमराहमा होस् भनेर उनीहरूले चाहिँ त्यो दोस्रो भाषा, पुर्खाको भाषा, मातृभाषा भनेर अल्मलाउने काम गरेर हाम्रो चाहिँ भाषिक सङ्ख्या पनि घटाउने चाहिँ जसरी 58बाट 68मा घट्यो त्यसरी नै घट्ने अवस्था छ। र धर्मको माहौलमा पनि अब हामी अघि याक्थुङ चुम्बुङको निवर्तमान अध्यक्ष शिवजीले भन्नुभयो, हामी कोही युमा भन्न थाल्यौँ, कोही किराँत भन्न थाल्यौँ। हाम्रै राई समुदायमा पनि अब भाषामा आफ्नो भाषा, तर धर्ममा होइन जातमा चाहिँ पनि आफ्नो थरगत रूपमा गइरहेको अवस्थाले गर्दा राईहरूको सङ्ख्या घटिरहेको अवस्था छ। देख्यौँ भनेर सुनाएर मात्रै त्यो फारम बुझाउने चाहिँ तिर हामी सक्रिय हौँ। सबै सचेत नागरिकले सचेत आदिवासी जनजातिहरूको भूमिका निर्वाह गरौँ। अहिले हामीले संविधानले दिएको हक अधिकारसम्म हामीले प्राप्त गर्ने छ, जस्तो भाषिक स्कुलहरू खोल्नुपर्ने अहिलेसम्म खोलिएको छैन। समानुपातिक समावेशिक हुनुपर्छ भनेर चाहिँ संविधानमा चाहिँ समावेशिताको मात्रै कुरा छ, तर समानुपात जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गर्ने कुराहरूमा हामी पछि परिरहेका छौँ। हाम्रो भूमिमा, यही आदिवासी भूमिमा यहाँका भूमिपुत्रहरू यसरी निरीह, यसरी माया लाग्दो एकदम कहिलेसम्म हुने? जहिलेसम्म हामी हक अधिकार खोज्दैनौँ, जहिलेसम्म हामी अधिकारप्रति सचेत भएर लाग्दैनौँ, शिक्षित भएर होइन, सचेत भएर चाहिँ नागरिक हुनु पर्यो। एउटा नागरिकको हैसियतमा हुनु पर्यो, पहिलाको जस्तो रैतीको हैसियत होइन, अब नागरिकको हैसियत हुनको लागि तपाईँ हामीले कम्मर कसेर लाग्नु पर्यो भन्ने कुरा सही रूपमा बुझ्न खालको वातावरण तयार गरौँ। यो मुलुकमा राज्य सत्ता हामीसँग जबसम्म हुँदैन तबसम्म हामी यस्तै निरीह हुन्छौँ, अर्काको हलीगोठाला मात्रै हुन्छौँ, अर्काको झोले र हनुमान मात्रै हुन्छौँ। यो कुरा चाहिँ अब सचेत भएर चाहिँ लाग्नको लागि आग्रह गर्दै मैले आठौँ जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना दिइसकेको छु। यही कुरा शुभकामना दिँदै आदिवासी जनजाति महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक शुभकामना गर्दै धेरै धेरै धन्यवाद। समावेशी सेवा र अभिवादन।